गरिरहेको छैनौँ। यहाँ बच्चाहरूका लागि लागु औषध दुर्व्यसनी नेतृत्व विकास सम्बन्धी तालिम हामी दिइरहेछौँ।
त्यही त मैले डिस्टर्ब गर्नु चाहेन त हजुर, म बाहिर, हजुर म बाहिर जाउँ न, हजुर बाहिर जाउँ न।
तपाईँको के इन्टेन्सन हो? तपाईँको इन्टेन्सन के हो भन्नुहोस् त।
मेरो इन्टेन्सन खिच्नु।
यता पनि खिच्नुहोस् भिडियो, यता पनि खिच्नुहोस् भाइ। तपाईँको इन्टेन्सन के हो? हिजो तपाईँले फोन गर्नुभयो, फोन गरेर त्यहाँको अनि तपाईँको चाहिँ के अरे त्यो उसको विषयमा अनि ठेकदारसँग पैसा माग्नका लागि तपाईँले मसँग ठेकदारको कुरा गर्नुहुन्छ अनि नहुने कुरा गर्नुहुन्छ।
होइन,
तपाईँ लाज लाग्छ कि नै तपाईँलाई भन्नुहोस् त।
पैसा मागेको यतै खिच,
खिचिराख्नुहोस्, खिचिराख्नुहोस् यहाँनिर। लाज पनि लाग्दैन अलिकति तपाईँलाई?
कुन ठेकेदार?
पैसा यहाँ हामी के गरिरहेको छौँ? हिजो के भन्दै हुनुहुन्थ्यो तपाईँ?
कुन ठेकेदारसँग पैसा माग्यो?
ठेकदारसँग गर्ने कुरालाई तपाईँले ल्याएर तपाईँलाई पछि देखाउँछु भन्ने कुराकानी गर्नुभयो फोनमा। तपाईँ अनि बढ्ता कुरा गर्नुहुन्छ।
मैले होइन, मैले ठेकेदारको नम्बर खोजिदिनु मैले तपाईँ आएर तपाईँले के आरोप लाउनुभयो?
अहिले बच्चाहरूको यहाँ खेल भइरहेको छ यहाँनिर। बच्चाहरूको हेर्नुहोस्, लागु औषध दुर्व्यसनीको विषयमा हामी जानकारी नेतृत्व विकास सम्बन्धी हामी यहाँ तालिम सञ्चालन गरिरहेको छौँ।
तपाईँले के आरोप लाउनुभयो? होइन, कुन ठेकेदार
त्यस्तो होइन नि। फोन के गर्नु भएको छ?
ऐश्वर्याले कुन ठेकेदारलाई पैसा माग्यो?
किन गर्नु भएन हिजो? हिजो भन्दै हुनुहुन्थ्यो तपाईँले मलाई ठेकदारको नम्बर दियो भनेर। म कहाँबाट दिनु नम्बर?
अनि काम नराम्रो भए तपाईँको वडा होइन, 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 18 नम्बर वडा हो नि।
सबै हामीलाई न सम्बन्धित निकायमा माग्नुहोस् न। सम्बन्धित निकाय छ क्या? सम्बन्धित निकायमा माग्नुहोस् के? सम्बन्धित निकायमा माग्नुहोस्। त्यस्तो होइन नि। यहाँ सुन्न, मेरो हो त सम्बन्धित निकाय।
काम नराम्रो नै काम हो।
नराम्रो काम भएछ भने सम्बन्धित निकायमा छ, अख्तियार छ नजिकै, अख्तियारमा भन्नुहोस्, मुद्दा हाल्नुहोस् गल्ती भएको छ भने।
अध्यक्षलाई फोन नगर्ने, अध्यक्षलाई फोन नगर्ने, अध्यक्षलाई फोन नगर्ने, होइन, अध्यक्षलाई फोन नगर्ने।
अनि अनावश्यक तरिकाले तपाईँले कुरा गर्ने, यहाँ बालबालिकाको हेर्नुहोस् यहाँ अनावश्यक तपाईँलाई लाज लाग्छ किन तपाईँलाई भन्नुहोस्?
उहाँको वडामा
तपाईँ के कुरा गर्दै हुनुहुन्छ?
के को लागि, के को लागि, के को लागि, के को लागि भन्नु न।
लाज लाग्छ अलिकति? के को लाज? हेर्नुहोस् यहाँनिर के इन्टेन्सन के हो तपाईँको?
उहाँले भन्नुभएको छ है, ठेकेदारबाट पैसा मागेको उहाँले भन्नुभएको छ है, यो कुरा त राख्नुलाई
के इन्टेन्सन हो? के इन्टेन्सन हो भन्नु न?
इन्टेन्स किन?
इन्टेन्सन के हो तपाईँको?
तपाईँले सरकारले मितव्ययिता कायम गर्नुको लागि
गरेको महालेखाले गर्छ, अख्तियारमा जानुहोस् त्यो विषयमा हो भने।
होइन, त्यो विषय छोड्नु न।
हामीले गल्ती नै गरेका छौँ भने अन्यथा त्यतिकै बोल्नुहुन्छ? अन्यथा बोल्नुहुन्छ त्यतिकै?
तपाईँ नेता हो भने ठुला ओ अध्यक्षज्यू, कुरा सुन्नुहोस्।
नेताको कुरो होइन, यहाँ जनताको कुरो। बच्चाहरू सानसाना बालबालिका छन्, यहाँ सानसाना बालबालिका छन्, यिनीहरूलाई हामी नेतृत्व विकास सम्बन्धी तालिम गराइरहेको छौँ।
तपाईँलाई 2 मिनट, तपाईँलाई 2 मिनट
उहाँलाई चाहिँ सबै कुरा हामी समय हुन्छ कि
होइन, तपाईँलाई 2 मिनट बाहिर दिनु भन्दा तपाईँलाई के भयो?
दिन्छौँ भनिरहेको छ। तपाईँ आज तपाईँलाई पनि हामी बोलाएको छौँ, बस्नुहोस् यहाँ, कार्यक्रमको आशय बुझ्नुहोस्।
होइन, सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नु न।
अनि त्यसै
हजुर एउटा बुढो मान्छे नि, उहाँले
आउनुहोस् यहाँनिर, हेर्नुहोस्, तपाईँले मजाले हेर्नु सक्नुहुन्छ। तपाईँले अनावश्यक तरिकाले गर्नुहुन्छ।
एउटा गरेको होइन।
अनि अघि तपाईँले के भन्नुभयो? हाकिमले मलाई मेरो कार्यक्रममा रोक्यो भन्ने हुनुहुन्छ। लाज लाग्छ किन तपाईँलाई?
अरे तपाईँ कार्यक्रम कसरी
तपाईँको कार्यक्रम रोक्ने कुरो हुन्छ? कार्यक्रम रोक्ने त अरूले रोक्छ, हामीले रोकेका छौँ कार्यक्रम?
तपाईँ कार्यक्रम कसरी हुन्छ त?
कार्यक्रम रोक्ने कुरो होइन, त्यो हामीलाई थाहा छैन।
दलित समुदायको कार्यक्रम रोक्ने तपाईँले काम नगर्ने।
अनि अनावश्यक कुरो अनि यहाँ आएर त तपाईँ बालबालिकाको बच्चाको विषयमा कुरा गर्नुहुन्छ।
पत्रकार भयो भने यस्ता
पत्रकार हो तपाईँ, सम्मान गर्छौँ, तर अनावश्यक तरिकाले गर्ने कुरो होइन। भिडियो खिच्नुहोस् यहाँ, खिच्नुहोस् भिडियो। त्यस्तो कुरो गलत कुरा गर्नुहुन्छ। गलत कुरा गर्न पाउने तपाईँलाई पनि अधिकार छैन कानुनको।
तपाईँले हात तल गर्नुहोस् के, तपाईँले हात तल गर्नुहोस्। कुन ठेकेदारले पैसा मागेको देख्नुभयो?
हिजो के भन्नुभएको थियो?
प्रमाण ल्याउनु न, ल्याउनु न प्रमाण।
प्रमाण मलाई दिनुभयो, फोन गर्नुभएको छ तपाईँले, रेकर्ड छ मसँग, रेकर्ड छ मसँग।
तपाईँलाई फोन नगर्ने अनि तपाईँको वडामा काम गलत भइरहेको छ भने चाहिँ तपाईँलाई फोन नगर्ने?
कुरा गर्नुहुन्छ। गलत भएको छ भने सम्बन्धित निकाय छ, सम्बन्धित निकायमा छ, सम्बन्धित निकाय छ के?
किन तपाईँ वडा अध्यक्ष होइन? तपाईँ वडा अध्यक्ष होइन? तपाईँ वडा अध्यक्ष होइन?
म वडा अध्यक्ष, सम्बन्धित निकायले गर्छ, मैले गर्न पाउँदैन।
जनप्रतिनिधि होइन तपाईँ? होइन तपाईँ जनप्रतिनिधि?
कानुन अनुसार काम गर्ने हो मैले पनि।
धेरै ठुलो कुरा नगर्नुहोस् है तपाईँ।
कानुनभन्दा के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
आफ्नो शरीरको
लाज लाग्छ कि नै? तपाईँ यहाँ सुन्नुहोस्, त्यो कुरो होइन, बुझ्नु पनि, त्यो कुरो होइन, त्यो कुरो होइन, गलत कुरा नबोल्नुहोस्, बुझ्नु नि।
आफ्नो शरीरको गन्ध पैदा गर्नको लागि धेरै लोभ नगर्नुहोस् तपाईँ, बुझ्नुभयो?
गलत छ भने कारवाही गर्ने निकाय छ, त्यत्तिकै बोल्नु पाउनुहुन्न।
तपाईँ होटेलमा कार्यक्रम गर्दै हुनुहुन्छ, यो किन गरेको भन्दाखेरि कानुन छैन।
गर्छौँ, गर्न मिल्छ, नमिल्ने कुन कानुनमा छ नमिल्ने भन्ने कुरा? जवाब दिने निकाय छ नि, महालेखा छ, अख्तियार छ नजिकै। तपाईँहरू रोका गर्नुहोस् न, भन्नुहोस् न तपाईँहरू गलत भएको छ भने।
तपाईँ कार्यक्रम होटेलमा गर्दै हुनुहुन्छ सरकारको विरुद्धमा, सरकारले गरेको परिपत्र विरुद्ध कार्यक्रम गर्दै हुनुहुन्छ।
हुन्छ, ठिक छ, हुन्छ नि। त्यहाँनिर हेर्नुहोस् न, निकाय छ नि त, निकाय छ नि त। हामीले गलत गरेको छ भने निकाय छ, निकायले हामीलाई कारवाही गर्ला।
अनि तपाईँको वडामा नराम्रो काम, तपाईँको किन
यो कुरो होइन। किन नराम्रो काम भएको छ? हामीले लागु औषध दुर्व्यसनी विरुद्ध हामीले चाहिँ तालिम दिँदाखेरि गलत भएको छ?
होइन? यो कार्यक्रममा कुरा गरेन, यो कार्यक्रम कुरा गरेन, यो कार्यक्रम कुरा गरेन।
हामीले के त्यो कुरा गलत गरेका छौँ? अनि तपाईँको नेतृत्व विकास सम्बन्धी बालबालिकालाई हामीले तालिम दिइरहेछौँ, अनि त्यो गलत गरेका छौँ हामीले?
तपाईँलाई वडा अध्यक्ष तपाईँलाई किन आउनु भएन?
अनि चाहिँ गीताको ज्ञान सम्बन्धी हामीले चाहिँ बच्चाहरूलाई दिइरहेछौँ, त्यो गलत काम हो?
तपाईँ नेता हुनुहुन्छ होला कि? तपाईँ नेता हुनुहुन्छ आफ्नो ठाउँमा, तर पत्रकारले तपाईँको भनाइ राख्ने किन राख्ने, राख्ने किन राख्ने?
गलत काम हो त्यो? त्यस्तो कुरो होइन। तपाईँ बुझ्नु भने पत्रकारले राख्ने, तपाईँलाई भन्दैछु बस्नुहोस्, तपाईँलाई बस्नुहोस् भनेको छु, एकछिन समय हुन्छ।
तपाईँलाई हिजो भन्दा किन मान्नु भएन? कति वर्ष हाम्रो काम हुँदैन।
तपाईँ भर्खरै आउनु भएको छ, क्यामेरा ठडाउँदै आउनु भएको थियो भर्खरै, हामीले देखाएको छैनौँ, देखाएको छैनौँ हामीले।
किन तपाईँले 2 मिनट, तपाईँ 2 मिनट बाहिर बस्नु हुँदैन? तपाईँ आउनुभन्दा किन आउनु भएन?
कतिखेर हामी आउँछौँ?
पहिले तपाईँलाई हिजोभन्दा किन आउनु भएन?
तपाईँलाई भनेको त आग्रह गरेको छु, तपाईँ बस्नुहोस् यो कार्यक्रममा, हेर्नुहोस् यो सम्पूर्ण कुरा चाहिँ हेर्नुहोस् भनेको छौँ हामीले।
हामीले तपाईँ कार्यक्रम हेरेर आएको होइन नि त, हामी रिपोर्टिङ गर्न आएको हो, बुझ्नुभयो नि?
आउनु पनि पर्छ, आउनुपर्छ। तपाईँ हेर्नुहोस्, गलत छ भने तपाईँले सम्बन्धित निकाय छ, निकायले गर्ने हो, त्यो कुरो होइन।
तपाईँले जुन आरोप लाउनु भएको छ नि, तपाईँले जुन आरोप लाउनु भएको छ,
यथार्थ कुरा हो त्यो, आरोप यथार्थ कुरो हो, आरोप होइन।
कुन ठेकेदारबाट पैसा काटेको
हिजो भन्दै हुनुहुन्थ्यो तपाईँ, म तपाईँको ठेकदारको सबैको नम्बर ल्याएर तपाईँलाई दिने म को?
तपाईँ वडा अध्यक्ष होइन?
म वडा अध्यक्ष नम्बर, हामीसँग ठेकदारको नम्बर राख्छौँ, ठेकदारको नम्बर राखेर तपाईँलाई दिने भने तपाईँले के हो त?
तपाईँ दिनु परेन? तपाईँको वडामा काम नराम्रो भइरहेको छ,
सिधै डाइरेक्ट भन्न सक्नु भएन?
किन सोध्नु परेन? ठेकेदारको भनाइ राख्नु परेन?
नगरपालिकामा भन्न सक्नु भएन?
यो के भइरहेको तपाईँको वडामा के भइरहेको यो?
भन्दैछु त सम्बन्धित मैले भने टेन्डरबाट काम भएको छ, टेन्डरबाट भएको कामलाई गलत छ भने गलत अनुसार भएको छ, थाहा छैन मलाई के दरबारबाट होला जे होला, नेपालको कानुन अनुसार कानुनभन्दा बाहिर गएर योजना हुँदैन।
के भएको यो? टेन्डरबाट भएको होइन, टेन्डरबाट भएको होइन, बुझ्नुभयो? टेन्डरबाट भएको होइन काम हो त्यो।
तपाईँले यो कुरा गर्नु भएको छैन, कानुन सम्मत काम हुन्छ, कानुनभन्दा बाहिर गएर काम हुँदैन, बुझ्नु भने।
तपाईँ बाहिर गएर गर्नुहोस्, यो कुरा गर्नुहोस्,
यस्तो तरिकाले आउने तपाईँलाई अधिकार पनि छैन यसरी आउने, बुझ्नुभयो?
होटेलमा कार्यक्रम गर्नुहुन्छ, मासु भात खानुहुन्छ, पैसा पचाउनुहुन्छ, अझै पत्रकारमाथि गर्नुहुन्छ।
गर्छ गर्छ। ए लाज शरम छैन तपाईँलाई पनि कुरा गर्नुहुन्छ, अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
तपाईँलाई लाज छैन? होटेलमा मासु भात खानुहुन्छ,
म हामीले थाहा छ लाज, यी बालबालिका अब बालबालिका छन् यहाँ, यी बालबालिकालाई यिनीहरूलाई यहाँ बोलाएर यहाँ ल्याउँदाखेरि गलत भयो त्यो कुरो?
यी बाबा बालबालिका पैसा
गलत भयो? नहुने कुरा गर्नुहुन्छ।
तपाईँ नियममा काम गर्नु न, तपाईँ नियममा काम गर्नु न।
तपाईँ बस्नुहोस् नियममा, तपाईँले पनि पत्रकारको नियम के हो, पत्रकारको मूल्याङ्कन के हो, पत्रकारको एउटा चाहिँ सिद्धान्त के हो, त्यो अनुसार काम गर्नुहोस् के।
तपाईँलाई बाँड्यो भन्दा तपाईँ किन लड्न आउनुभयो?
बुझ्नु भने मैले दिन्थ्यौँ, हामी दिन्थ्यौँ, तपाईँलाई ससम्मान यहाँबाट राखेको थियौँ।
किन सर आउनु न भन्दा कति भने तपाईँलाई मैले
यस्तो हुन्छ? यहाँबाट भनिरहेको छ, तपाईँ बस्नुहोस् हाम्रो कार्यक्रममा, हेर्नुहोस् यो कार्यक्रम कस्तो छ, राम्रोसँग हेरिदिनुहोस्। बालबालिकाहरू बच्चाहरू सिकिरहेको छन् भनेको रिपोर्टिङ गरेको तपाईँ यहाँ सुन्नु,
तपाईँ कार्यक्रम हेर्न आएको होइन, हामी रिपोर्टिङ गर्न आएको हो महाराज। तपाईँ जे गरे पनि हामी हेरिराख्ने होइन के, पत्रकारले प्रश्न उठाउने हो।
हेरेर यहाँ सुन्नु, गलत छ भने उठाउनु स्वाभाविक छ, तर गलत छैन भने कानुन बमोजिम गइन्छ, कानुन बमोजिम गइन्छ।
सुन्नुहोस्, तपाईँले आरोप लाउनुभयो कि ठेकेदारबाट पैसा लाए,
अब कानुन अनुसार जान्छौँ हामी। रुक्नुहोस्, तपाईँले गलत गर्नु भएको छ नि, यो बालबालिकाहरूको भविष्यमाथि, यो बालबालिकाको चाहिँ एउटा भावनामाथि तपाईँले अहिले गर्नुभएको छ।
जानुहोस् जानुहोस्। ए तपाईँले
यही भिडियो तपाईँको चाहिँ पछि अनुसार अगाडि बढ्छ।
सरकारले मितव्ययिता कायम गर्नको लागि हेर्नुहोस् है दर्शक,
ठिक छ, सरकारको हामीलाई थाहा छ। तपाईँ जस्ता पत्रकार, तपाईँले चाहिँ यस्तो पत्रकारको नाममा कलङ्क नबन्नुहोस्।
सरकारले मितव्ययिता कायम, सरकारले हो, सरकारले मितव्ययिता
पत्रकारहरू महान छन्, पत्रकारहरू राम्रा छन्, तर पत्रकारका नाममा कलङ्क नबन्नुहोस् तपाईँ।
तपाईँ पनि वडा अध्यक्षको नाममा कलङ्क नबन्नुहोस्।
अरू तपाईँ जस्ता पत्रकारले गर्दा अरू पत्रकारलाई पनि बदनाम गराएको अवस्था छ।
तपाईँ नि वडा अध्यक्षको नाममा कलङ्क नबन्नुहोस्।
त्यो कुरा नगर्नुहोस्, बुझ्नु भने लाज शरम छ कि छैन तपाईँहरूलाई?
यो कमिसन खानको लागि कार्यक्रम होटलमा नगर्नुहोस्, होटलमा कार्यक्रम नगर्नुहोस्।
तपाईँहरू गर्नुहुन्छ, हेर्नुहोस् त्यहाँ कहीँ छ भने हामी बिच रोडमा झुन्डिन तयार छौँ, त्यस्ता कुरा गर्नुहुन्छ?
कलङ्क को के को लाज, के को लाज, के को लाज, के को लाज भने
लाज शरम छैन तपाईँलाई? कानुन बमोजिम काम गर्छौँ हामी, कानुनभन्दा बाहिर हुन्छ? तपाईँ जस्तो फिरौती उठाउँदै हिँड्ने कुरा होइन, त्यस्ता कुरा नगर्नुहोस्।
कसले फिरौती उठाएको?
अहिले धेरै नगर्नु, मेरो हात उठ्ला, फेरि विचार गर्नुहोस्, बुझ्नु भने विचार गर्नुहोस् है, फेरि मेरो हातमा उठ्ला, मेरो हातमा उठ्ला, बुझ्नु भने लाज छ कि छैन?
फिरौती कसले उठाएको?
तपाईँले हात छोड्नु भएको छ, गर्नु भएको छ, हजुर, घाँटी समात्नु भएको छ, मेरो घाँटी गर्नु भएको छ तपाईँले, देखेको छ, हामीले देखाएको छैनौँ। हात विचार गर्नुहोस् है, फेरि हाम्रो पनि हामीलाई
यो अध्यक्षले मलाई फिरौती मागेको एउटा, ठेकेदारसँग पैसा खाएको दुईटा, उसले आरोप लगाएको छ। यो उसले होइन,
यो यथार्थ कुरा हो। तपाईँले मसँग हिजो ठेकदारसँग हिजो माग्नु भएको छ तपाईँले, बुझ्नु भएको छ नि?
अनि के प्रमाण छ?
हिजो ठेकदारको नम्बर कहाँ छ, के छ भन्नु हामीलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ सबै कुरो।
अनि नम्बर माग्नु पर्ने कस्तो कुरा? सुन्नु न, तपाईँ सुन्नु न मेरो कुरा। जब कि अरे वडा नम्बर 18मा काम नराम्रो भइरहेको थियो, वडा नम्बर 18मा काम नराम्रो भइरहेको थियो। मैले उहाँलाई के भने ठेकेदारको नम्बर दिनुहोस्, काम नराम्रो भइरहेको छ भन्दा उहाँले ठेकेदारबाट पैसा खाएको र उहाँले चाहिँ असुली गरेको मलाई चाहिँ उहाँले
यस्तो छ अवस्था। तरिका हेर्नु न, उहाँको दादागिरी हेर्नु न, हात छोडेर चाहिँ सिधै कार्यक्रममा आएर हात छोडेर अध्यक्षमाथि जनप्रतिनिधिमाथि हात छोड्दै हुनुहुन्छ तपाईँले। हेर्नु न तपाईँको अवस्था हेर्नुहोस् त, घाँटी समात्दै हुनुहुन्छ मेरो।
तपाईँले के गर्नु? तपाईँले कस्तो आरोप लाउनु? कस्तो आरोप लाउनु?
हान्नुहोस् ल, हान्नुहोस्, तपाईँ हान्नुहोस्, तपाईँ हान्न आएको हो, हान्नुहोस्।
तपाईँले आरोप किन लाउनु? कुन
तपाईँ पत्रकार भएर तपाईँले हान्ने हो? तपाईँले मेरो घाँटी समात्नुभयो, तपाईँले के गर्न खोज्नु भएको छ?
तपाईँ कुरा मैले सुनेको छैन।
तपाईँ आउनु न, कानुनी अनुसार कारवाही गर्नुहोस् न हामीलाई, हामी गलत छौँ भने।
तपाईँ मेरो कुरा सुन्नु,
सुन्ने कुरामा तपाईँले मेरो घाँटी दबाइदिने, मलाई घाँटी दबाइदिने।
तपाईँले मलाई ठेकेदार पैसा खाएको आरोप लाउने,
सम्बन्धित निकायमा जानु, सम्बन्धित निकायमा जानुहोस् न।
आरोप कहाँ छ? मैले पैसा मागेको खै आरोप भने?
ल ठिक छ, त्यही त, सम्बन्धित निकायमा जानु न। तपाईँले मलाई घाँटी समात्न तपाईँलाई अधिकार कसले दियो?
तपाईँले आरोप किन लाउनु भयो भने के? तपाईँले आरोप किन लाउनु भयो?
तपाईँलाई अधिकार कसले दियो भने घाँटी समात्ने?
मैले
अनि तपाईँले मलाई हानेर चाहिँ तपाईँले अनि त्यो अधिकार प्राप्त गर्ने हो?
होइन, तपाईँले के भन्नुभयो?
तपाईँले कुन कुन कानुनमा छ तपाईँले हात छोड्न पाउने?
तपाईँले फिरौती उठाएको भने किन भन्नुभयो?
तपाईँ पत्रकार हुने बित्तिकै तपाईँले हात छोड्न पाउनुहुन्छ?
तपाईँले
कुन कानुनमा छ त्यो? हात नगर्नुहोस् है, हात छोडेर तपाईँ धेरै दादागिरी नगर्नुहोस्, हात छोडेर कुरा तपाईँ हान्नुहोस्, मलाई कुनै आपत्ति छैन, म एक खड्काउँदैन।
तपाईँले
तर चाहिँ तपाईँ यहाँ सुन्नु, तर चाहिँ तपाईँ हान्दिनुहोस्, म के हान्नु सर भने तपाईँले देखाउनु भयो आफ्नो जुन चाहिँ एउटा चाहिँ यो शैली देखाउनु भएको छ नि, पत्रकारको खोल ओढेर, पत्रकारको खोल ओढेर जनतामा चाहिँ हराम खाने पत्रकारहरू।
हान्नु, तपाईँले हान्नु न, हान्नु न। तपाईँले आरोप के लाउनु हो? कसै पनि पत्रकारलाई बिना सिद्धि फिरौती होइन, पत्रकारलाई बिना सिद्धि, पत्रकारलाई बिना सिद्धि फिरौती। भाइ एकछिन, मैले ठेकेदारबाट पैसा कति खाएको छु, मैले कहाँबाट फिरौती मागेको छु, यो कुरा चाहिँ उहाँले प्रश्न गर्नु।
के अरे पुलिस बोलाउनु न, पुलिस बोलाउनु न, पुलिस बोलाउनु न, पुलिस बोलाउनु न।
बोलाउनु, बोलाउनु, ल आउनु, आउनु, बोलाउनु न, आउनु।
एकचोटि प्रहरी बोलाएर उहाँलाई चाहिँ लग्ने होइन क्या? सार्वजनिक ठाउँमा उहाँले ममाथि पनि हातपात गर्नुभएको छ, उहाँलाई चाहिँ कारबाही हुन्छ सर।
ए सब भिडियो छ है भाइ।
कार्यक्रममा हेर्नु।